केही सार्दा पनि र आफ्ना अनुभवहरू, तिता मिठा अनुभवहरू पस्किँदा पनि व्यथाहरू केही हलुका हुने महसुस पहिल्यैदेखि हाम्रा पुर्खैहरूदेखि गर्दै आएको सर्वविदितै छ। त्यसैलाई यो हाम्रो माइती आँगनले पनि समय समयमा उपस्थित गराई त्यो अवसर प्रदान गर्दै आएको थियो। त त्यसबेला आस्था टोल विकास संस्थाले आयोजना गरेको थियो। अहिले आस्था टोल विकास संस्थाकै छत्रछाहारीमा हामीले यो भवनको नामै हाम्रो माइती भनेर राखेका थियौँ। सोही अनुसार हाम्रो माइती बचत सहकारी संस्था भनेर पनि हामीले हाम्रै पहलहरूमा हाम्रै टोलको पैसा जम्मा गरेर रहेको आएको रकमबाट यसलाई नामाङ्करण गर्न सफल भयौँ। सेयर सदस्यज्यूहरूलाई समावेश गरी गत वर्ष हामीले सेयर सदस्यहरू बीच महिला तिज गीत प्रतियोगिता भनेर सञ्चालन गरेका थियौँ। त्यसमा सुरुको पटक भएको हुनाले संस्थाले केही सुधार्ने अवसर पनि प्राप्त गर्यो। त्यसै भएर यो साल हामीले भरतपुर वडा नम्बर 12 का सेयर सदस्य लगायत अन्य महिला दिदीबहिनीहरूलाई पनि समावेश गरेर खुल्ला तिज गीत प्रतियोगिता भनेर हामीले नामाङ्करण गर्यौँ र अहिले टोलीहरू 4-5 टोली चाहिँ समावेश भइसक्नु भएको देखिन्छ। त्यसै आधारबाट तर हामीलाई एउटा नौलो सन्देश के गयो भने भरतपुर वडा नम्बर 12 ले भरतपुर महानगरपालिकाभित्र हरेक 29 वटै वडामा गरिने कार्यक्रम पनि यही ठाउँमा सञ्चालन गरेको हुनाले त्यहाँको कार्यक्रम त समाप्त भइसक्यो, त्यहाँ अब फेरि के कार्यक्रम छ र भाग लिन जाने भन्ने केही सन्देशहरू पनि बाहिर गएको मैले पाएँ। त्यसै कारणले पनि होला हाम्रा महिला आदरणीय आमा दिदीबहिनीहरू सबैले अब त्यहाँ के कार्यक्रम हुन्छ र त्यही टोलको कार्यक्रम होला भन्ने उहाँहरूले सम्झिनुभयो। त्यसैले पनि हामीलाई दुविधा भएको जस्तो मैले महसुस गरेको छु। र अब कार्यक्रम सुरु गर्नुभन्दा पहिला हाम्रा उपस्थित आदरणीय आमाहरू, दिदीबहिनीहरू, नयाँ कोसेली केही छ भने यहाँहरूले यहाँ आएर पस्किन सक्नुहुन्छ। व्यक्तिगत तथा सामूहिक रूपबाट तिजका गीत घन्काउने आजै हो। आजैकै दिनलाई हामीले सम्झिनुपर्छ। निम्ता गऱ्यौँ, गीत गाइदिनुहोस्। यदि त्यस्तो छ भने हजुरहरूलाई म यहाँ आमन्त्रण गर्दछु। धन्यवाद। अहिले म यति भन्दै यहाँहरूबाट केही समय विश्राम लिन्छु।
त्यसै गरी हाम्रो श्रीराम सर पनि हुनुहुन्छ। सरहरूले चाहिँ सम्झिनु भयो मलाई आफ्नो प्रस्तुतिको लागि, अनि निर्णायकको ठाउँमा कुर्सीमा बसेर चाहिँ तपाईँले काम गरिदिनु पर्यो गोविन्द सर भनेर मलाई सम्झिनु भयो। तसर्थ यहाँहरू सबैजनाप्रति म निकै आभारी छु। पक्कै पनि यहाँहरूले धेरै माया गर्नुभएको छ। मैले करिब 10-12 वर्ष जति साङ्गीतिक क्षेत्रमा लागेर अगाडि बढिरहेको छु। यहाँहरूले मेरो धेरै गीतहरू, भजनहरू पनि मैले गाउँछु, गीतहरू पनि गाउँछु। कतै कतै बिहानमा टेलिभिजनहरू हेर्नुहुन्छ भने नमस्तेबाट पनि आउँछ। धेरै भजनहरू पनि गाएको छु, गीतहरू पनि गाएको छु। मेरो पहिलो एल्बम थियो कहाँ भेटिएला भन्ने, थोरै गुनगुनाउन चाहन्छु। हामीसँग धेरै समय पनि छ, त्यस कारणले गर्दा ट्र्याकमा पनि गाउँछु। त्यो कहाँ भेटिएला भन्ने गीतमा विष्णु माझीले र मैले गाएका थियौँ। सोही गीत यसो यहाँहरूलाई, मसँग त्यो गीतको ट्र्याक छैन, अहिले लिएर आएको छैन। तिजको कार्यक्रम भएको कारणले गर्दा त्यति धेरै समय पाउँदिनँ होला भन्ने किसिमले मैले त्यो गीतको ट्र्याक ल्याइनँ। तिजको एउटा गीत गाउनेछु यहाँहरूलाई अहिले केही समय पछाडि। सोही गीत थोरै गुनगुनाउने प्रयास गर्छु। धेरै भयो मायालु हराएको हितैको मायालाई जहाँ भेटिएला, बल्ल यो मनको तिर्सना त्यही मेटिएला। मायालु हराएको खानै मन नलाग्ने गराएको कहाँ भेटिएला, मेरो हितैको मायालाई जहाँ भेटिएला, बल्ल यो मनको तिर्सना त्यही मेटिएला। मेरो हितैको मायालाई जहाँ भेटिएला, बल्ल यो मनको तिर्सना त्यही मेटिएला। यो गीत गाएको थिएँ विष्णु माझीसँग। पक्कै पनि यहाँहरूको ताली मेरो लागि धेरै ठुलो सपोर्ट हुनेछ। गीत गाउँदा पनि बजाउन सक्नुहुन्छ। त्यस पछाडि मेरो दोस्रो एल्बमको रूपमा मैले हातमा पैसा पर्नै हुन्न, हातमा पैसा पर्नै हुन्न, मोबाइलमै खनाउँछ, ए मोबाइलमै खनाउँछ। एकै दिनमा फेसबुकमा, एकै दिनमा फेसबुकमा सयौँ साथी बनाउँछ, ए सयौँ साथी बनाउँछ, ए बनाउँछ बनाउँछ बनाउँछ, यसले सयौँ साथी बनाउँछ, यसले सयौँ साथी बनाउँछ, यसले सयौँ साथी हो कि होइन? घरमा बुढो हुँदा हुँदै हिँड्छौ छाडा भएर, हे हिँड्छौ छाडा भएर, छाडा भएर किन हिँड्छौ छाडा भएर, किन हिँड्छौ छाडा भएर, हो कि होइन? हे दर खान्छन् दर खान्छन् अहिले क्यारम, दर खान्छन् अहिले क्यारम, दर खान्छन् अहिले क्यारम, दर खान्छन् अहिले। हे जिनको प्यान्टमा फाटिन्छ, हे फाटिन्छ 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 क्यारम, जिनको प्यान्टमा फाटिन्छ क्यारम, जिनको प्यान्टमा फाटिन्छ क्यारम, जिनको प्यान्टमा।
म्यासेज पनि कस्ता आउने, म्यासेज पनि कस्ता आउने, हेर्दै लाग्ने सरम, हेर्दै लाग्ने सरम। तिजमा आकाशले भेटे, तिजमा आकाशले भेटे, रुँदै फर्के घरमा, ए रुँदै फर्के घरमा, ए घरमा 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 क्याम, रुँदै फर्के घरमा क्याम, रुँदै फर्के घरमा क्याम, रुँदै फर्के घरमा। भैँसा छँदा दुइटे ल्याइयो, भैँसा छँदा दुइटे ल्याइयो, बुढेसकालमा झ्याउ भो, हे बुढेसकालमा झ्याउ भो, हे झ्याउ, बुढेसकालमा झ्याउ भो, क्यारम बुढेसकालमा झ्याउ भो, क्यारम बुढेसकालमा झ्याउ हो कि होइन?
हुनको लागि आस्था टोल विकास संस्थाका संस्थापक अध्यक्ष श्री कुलबहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कुलबहादुर भण्डारीज्यू। त्यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आस्था टोल विकास संस्थाका वर्तमान अध्यक्ष श्री चक्रबहादुर कार्कीज्यूलाई अगाडि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सिद्धेल फर्निचर भरतपुर 12, उहाँको चाहिँ फर्निचर हाम्रो गेटै अगाडि रहेको छ। भरतपुर सिद्धेल फर्निचर भरतपुर 12का श्री कृष्णमणि सिग्देलज्यूलाई पनि अगाडि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रामपेल सामुदायिक वन उपभोक्ता समितिका प्रमुख वा प्रतिनिधिज्यू जो उपस्थित हुनुहुन्छ उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अलि दुःख लाग्दो पनि छ, सायद हाम्रो कार्यक्रम ढिला भएर हो कि है, तिज आउने बेलामा भएर हो कि अलिक दुःख लागेको छ है। जति सहभागी हुनुपर्ने थियो त्यति हुनु हुँदैन आज। कृपया ताली लगाएर स्वागत गरिदिनु होला। है 10 बजे भने 12 बजे हुन्छ, 12 बजे भने 2 बजे हुन्छ।
हार्दिक अनुरोध गर्दछु। यसको लागि टाइम हेर्नको लागि म हरि सरलाई अनुरोध गर्दछु। सुरु। आजका सभापतिज्यू, साकोसका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिज्यू,
कार्यक्रमको अनुसार आज भदौ 23 गते सञ्चालन हुन गइरहेको तिजको गीत प्रतियोगितामा भाग लिन हुने सम्पूर्णलाई संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्वागत अभिवादन टक्राउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। नमस्कार है।
यस समारोहका विशिष्ट अतिथिज्यू श्री विशिष्ट अतिथिज्यू एपोलो हार्डवेयर प्राली भरतपुर 12 पर्वत चोकका श्री कीर्तिमान केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तथा दाजुभाइ, अन्य यो सञ्चारकर्मीहरू, सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यो आस्था टोल विकास समितिको अध्यक्षको हैसियतले यहाँहरूलाई स्वागत गर्न पाउँदा खुसी लागेको छ। यो ठाउँमा थोपार लिनुहोला, किनभने यसभन्दा अगाडि यहाँ एउटा कार्यक्रम भएको थियो, यो तिजकै कार्यक्रम। त्यो बेलामा यहाँ कार्यक्रम सकिएपछि बेलुका जतासुकै फाइदै फाइदा, फेरि यहाँ उद्घोषिका नानीले पनि भन्नुभयो फाइदै फाइदा, थपडी बजाए पनि फाइदै छ, गीत गाए पनि फाइदै छ, स्वर आइरहेको छ, नाचे पनि पसिना आउँछ, फाइदै छ, र नफाइदा हुने चाहिँ काम यहाँ हामी केही पनि गरिरहेको छैनौँ। र आँखालाई पनि रमाइलो गरिराखेका छौँ, फाइदै छ, बसेका छौँ पलैनी मारेर त्यो पनि फाइदै छ, नाच्छौँ फाइदै फाइदा, सबै फाइदै फाइदा। र भरे जाने बेलामा मनमा अत्यन्तै खुसी लिएर जानुहोला। र यो टोलले, यो सहकारीले, तपाईँहरूको माइती बचतले के कसरी आयोजना गर्यो, त्यसमा नराम्रो भएको भए यही भित्र छोडिदिएर राम्रो भएको जति सजिलोसँग लिएर बोकेर खुसी भएर हाँस्दै जानुहोला। यति भन्दै म यो आस्था टोल विकास संस्थाको अध्यक्षको हैसियतले यहाँहरूलाई शुभकामना मन्तव्य टक्राउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
भयो। हामीले खाएर निस्केका वस्तुहरू, फोहोर चिजहरू आफै विसर्जन गर्यो भने धेरै राम्रो हुन्छ। त्यसै गरेर मन्तव्यको क्रमलाई अगाडि बढाउने क्रममा आजका प्रमुख अतिथि होलिस्टिक हेल्थ प्राली चितवनका शाखाबाट आउनुभएका श्री आजका अतिथि मात्रै आजका अतिथि श्री विमला मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो
र यहाँ उद्घोषक मित्रले मलाई होलिस्टिक हेल्थको भनेर बोलाइसक्नु भएको छ। यहाँहरूले मलाई चिनिरहनु भएको छ। म सुनगाभा आमा समूहको अध्यक्ष पनि हुँ र यही टोलमा, यही समाजमा म यहाँहरूसँग सहकार्य गर्दै सँगै हिँडिरहेकी दिदीबहिनी हुँ। यहाँहरूले मलाई चिनिरहनु भएको छ। तर आज मेरो चाहिँ यहाँ परिचय फरक किसिमले गरिएको छ। त्यही भएर म यो फरक किसिमको परिचयको चाहिँ यहाँलाई जानकारी गराउन, सानो जानकारी, हुन त यहाँलाई गीत गाउन नाच्न हतार भइसकेको छ, मलाई थाहा छ। म पनि अलिक धेरै टाइम भइसक्यो हामी पनि कुरेर बसेको, यहाँ हामी सबैलाई नाच्न गाउन आतुर भइसकेको हुँदाहुँदै पनि म थोरै जानकारी चाहिँ यहाँलाई होलिस्टिक हेल्थ भनेर किन मलाई परिचय गराउनु भयो भन्ने विषयमा म यहाँलाई जानकारी गराउँदैछु। र हामीले व्यस्त भएर धेरै धन कमाएर भोलिपछि हामीसँग फुर्सद हुँदा हामीले पछुताउने अवस्था नआओस् र व्यस्तको बावजुद पनि आफ्नो स्वास्थ्यलाई सधैँ सँगै हामीले अगाडि बढाउन सकौँ भन्ने किसिमले हाम्रो निजी हाम्रो जीवनसँग सरोकार राख्ने चिजहरू होलिस्टिक हेल्थको उत्पादनहरू रहेको छ। यहाँले बुझ्न सक्नुहुन्छ, मलाई चिनिरहनु भएको छ। म विमला मिश्र, मेरो घर सुनगाभा टोलमा पर्छ। यहाँले मसँग सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो होलिस्टिक हेल्थको शाखा कार्यालय हाकिम चोकमा छ।
र यहाँलाई म ब्रोसर पनि बाँड्दैछु, उहाँले त्यसमा पनि यहाँले धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। बुझ्नु सम्पूर्ण दिदीबहिनीहरू, हामी एकदम धेरै केयरलेस, किनभने हामी सासू ससुराको, छोराको, श्रीमानको सबैको स्वास्थ्य हेर्दा हेर्दै हेरविचार गर्दा गर्दै हामी आफ्नो स्वास्थ्यको लागि पनि धेरै पछि परिरहेका छौँ। हामीले आफ्नो बारेमा नै सोच्नुहोस्। हामी थाहा नपाउँदा नपाउँदै क्यान्सर जस्तो भयानक रोगले हामीलाई समातिसकेको हुन्छ। त्यति बेला हामीले उपाय नपाउने बेलामा पनि त्यस्तो बेलामा हामी रोएर कराएर केही गरेर पनि समस्याको समाधान हुँदैन। त्यही भएर सानो सानो प्रयासले, यहाँहरूको सानो सानो प्रयोगले पनि आफ्नो हामी स्वस्थ रहन सक्छौँ, व्यस्त जीवनमा स्वस्थ रहन सक्छौँ भन्ने भनाइराख्दै म धेरै कुराहरू त हुन्थ्यो हाम्रो कार्यक्रममा, तर।
मेन विषय एपोलो हार्डवेयर भरतपुर मनोकामना चोकको तर्फबाट सम्पूर्ण दिदीबहिनीहरूलाई तिज विशेष रहोस्, सुख रहोस्, स्वास्थ्यको ख्याल गरेर तिज मनाउनु होला भन्दै एपोलो हार्डवेयर परिवारतर्फबाट अग्रिम शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।
को यो महान एउटा पर्व, यसलाई पनि यो हाम्रो माइती नाम भएको हुनाले यो माइतीको आँगन सम्झेर अघि पछि पनि यसलाई सम्झिदिनुहोस्, आउनुहोस्। तपाईँको सुख र दुःखमा चाहिँ नि हजुरको माइती बचत तपाईँको साथमा छ भन्ने अभिप्रायका साथ यो कार्यक्रम राखिएको थियो र यो कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य मञ्चासीन अतिथिज्यूहरू र यस अथवा पूर्वाग्रह आग्रह केही नराखिकन तटस्थ रहेर जस्ताको तस्तै निर्णय प्रदान गर्नका लागि त्यो गहन जिम्मेवारी वहन गरेर त्यसलाई हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुभएका निर्णायक मण्डलज्यूहरू।
म उहाँको नाम लिन गइरहेको छु। हाम्रो यसै वार्ड नम्बर 12 मा रहनुभएको ग्यालेक्सी आइरन इन्जिनियरिङ वर्क्सबाट हामीलाई यस कार्यक्रमको लागि रु 6100 प्राप्त भएको छ। त्यसै गरी एपोलो हार्डवेयर ट्रेडर्स प्रणाली हाम्रो यसै मनोकामना चोक भरतपुर 12 मा पर्दछ। उहाँहरूले रड, सिमेन्ट, छत, टिन लगायत जस्ताहरू सामग्रीहरू त्यहाँबाट होलसेल तथा खुद्रा बिक्री गर्नुहुनेछ। तपाईँहरूलाई पनि चाहिन्छ भने उहाँहरूलाई सम्पर्क गर्नुहुन म अनुरोध गर्दछु। उहाँबाट हामीलाई 5000 सहयोग भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। व्यक्ति बहिनीहरू उनी अहिले नारायणघाटमा बसोबास छ। उहाँहरूबाट पनि यसै सभाको लागि आस्था टोल विकास संस्थाको लागि 4वटा पङ्खा सहयोग प्रदान भएको छ। उहाँलाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी अहिले हाम्रो यहाँ 2000 प्राप्त भएको छ एकराज बुर्लाकोटीज्यूबाट। उहाँको इँटा तथा स्टिल रेलिङको काम छ। उहाँको यही विजय चोकमा पर्छ। उहाँले चाहिँ यसै आस्था टोल विकास संस्थाको सभालाई एउटा पङ्खा हालिदिनु भनेर रु 2000 प्राप्त गर्नुभएको छ। र यसै गरी सबै सङ्घ संस्थालाई हामीलाई सहयोग गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै म यहाँबाट बिदा।
तपाईँ महिला दिदीबहिनीहरू, आमाहरूको कार्यक्रम भएको हुनाले यसमा तपाईँहरूको धेरै रमाइलो र अब चाहिँ आउँदो सालमा पनि यसरी नै कार्यक्रमहरू होस्। हामीले यस सालमा जे जस्तो सहयोग गरियो आफूले सक्ने आफ्नो तर्फबाट यसरी नै फेरि फेरि पनि सहयोग गर्ने मौका पाऊँ। हामीलाई यस्तै परिचय गर्ने मौकाहरू उपलब्ध होस् भन्ने आशा राख्दै तपाईँहरूको कार्यक्रम अझ धेरै सफल होस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रमको मुख्य भाग भनेकै हाम्रो तिज गीत कार्यक्रम हो र यो कार्यक्रमको बारेमा हाम्रो उद्घोषक महिला मित्रबाट मलाई आजको कार्यक्रमको बारेमा जानकारी गराउन बोलाउनु भएको हुँदा म ढिलो नगरी त्यसतर्फ जानकारी गराउन उचित ठान्दछु। आज हुन गइरहेको तिजगीत प्रतियोगिताको मूल्याङ्कन समूहमा म शङ्करराज बराल, श्री राम पौडेल सर अनि त्यस्तै श्री गोविन्द भण्डारी सर, हामी तीनजना यसमा सहभागी छौँ। र यो टोली संयोजकको नाताले, म टोली संयोजकको नाताले समयको ख्याल गर्दै आजका यस नियमहरूको बारेमा जानकारी दिन उचित ठान्दछु। नियमहरू यस प्रकार छन्। प्रतियोगी समूहले गाउने गीत नेपाली भाषामै हुनुपर्नेछ। नम्बर 2, प्रत्येक समूहलाई 10 मिनेट, अधिकतम 10 मिनेट, यो चोटिलाई 10 मिनेटको समय दिइनेछ। दिइएको शीर्षकभित्रै, शीर्षक हामीलाई थाहा नै छ घरेलु हिंसा भन्ने, त्यही दिएको शीर्षकभित्रै नै रहेर आफ्नो कला प्रदर्शन गर्नुपर्नेछ।
नमस्कार। यस अहिलेको कार्यक्रम सकिएको हुनाले अब तिज गीत प्रतियोगिताको कार्यक्रम सुरु हुन भइरहेको जनाउँदछु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद। अन्य धर्म गर्नु पर्दैन, यसै जहाँ आवश्यक छ त्यहाँ आवश्यकता पुरा गरिदिनु भयो भने तपाईँलाई त्यहीँ मुक्ति मिल्छ, त्यहीँ पुण्य मिल्छ।
अतिथिगणलाई सर्वप्रथम स्वागत गर्छौँ अतिथिगणलाई, दोस्रो स्वागत गर्छौँ हामी निर्णायक दर्शकलाई, दोस्रो स्वागत गर्छौँ हामी।
कलम झिक्ने झोलाबाट चुरोट झिक्या छन्।
कलम झिक्ने झोलाबाट चुरोट झिक्या छन्।
समाजमा हिंसा ल्याउने रक्सी अनि चुरोटा।
समाजमा हिंसा ल्याउने रक्सी अनि चुरोटा।
कुलतमा फाँस्या देख्दा मनै उराटा। बढ्यो फोहोर भन्दा लाएर।
30% हिंसा बढ्यो फोहोर भन्दा लाएर।
के काम लाग्यो संसदमा मैला गएर।
दही खुवाइरहँदा एउटा झोला भिरेर आमा म परदेशिँदैछु भनेर तिमीलाई रुवाइरहँदा तिम्रो पाउमा शिर राखेर यति भन्न सक्छु, बस आशिक देऊ आमा म केही बन्न सक्छु। कहाँ भुल्न सक्छु र आमा तिमीले 12सम्म पढाएका कुरा, कहाँ भुल्न सक्छु र आमा तिमीले 12सम्म पढाएका कुरा, केही गर्नुपर्छ छोरा भन्दै जिन्दगीमा अघि बढाएका कुरा, मेरा खुसी किन्नका निम्ति तिमीले आफ्नो बलि चढाएका कुरा, कहाँ भुल्न सक्छु र आमा तिमीले 12सम्म पढाएका कुरा। आमा, आमा म त बस खाडी जाँदैछु, आमा म त बस खाडी जाँदैछु। यो व्यापार गर्नलाई गरिबलाई ऋण कसले पत्याउँछ र, अवसर पाएको भए मातृभूमि कसले लत्याउँछ र। पखन 2-4 वर्ष, पखन 2-4 वर्ष एउटा ठुलो घर टेकाउनु पर्छ, पखन 2-4 वर्ष एउटा ठुलो घर टेकाउनु पर्छ। 200-400 ऋण माग्दा नपत्याउने पल्ला गरे काखीलाई कौसीमा बसेर देखाउनु पर्छ। त नयाँ किन्नुपर्छ, राम्रा र सुकिला लुगा लाएर हामी पनि आम मानिस सरह हिँड्नुपर्छ। दिदीको बिहेलाई ल्याएको ऋण तिर्न सकौँ, धेरै कमाउनु छैन मलाई, सकुशल देश छिर्न सकौँ। हो आमा, मैले यही देशमा जागिर खान सकिनँ, तिमीलाई लाखौँ ऋणको भारी बोकाएर महँगा देश जान सकिनँ। तर बाचा गर्छु आमा, तिमीले मेरो कारणले कसैको वचन खानुपर्ने छैन। घर बनाएर चाबी तिमीलाई नै दिनेछु, घर बनाएर चाबी तिमीलाई नै दिनेछु, ताकि वृद्ध हुँदा आश्रममा जानुपर्ने छैन। बस आज मेरा शिरमा हात राखेर।
धनी भए माथि माथि, गरिब मुनि मुनि, गरिब मुनि मुनि, गरिब जीवन हाम्रो समाजमा बोलिदिने कोही छैन। गरिब जीवन हाम्रो समाजमा बोलिदिने कोही छैन।
स्वास्थ्य बनाऊ पानी पिएर आयौँ गाउन सरसफाइको गीत लिएर, आयौँ गाउन सरसफाइको गीत लिएर। वरपर गाउँ घर भर भएमा, वरपर गाउँ घर भर भएमा, लक्ष्मी रमाउँछिन् सफा।
चढ्ने यात्रुले नि फोहोर बानी सम्हाल, गाडी चढ्ने यात्रुले नि फोहोर बानी सम्हाल, झ्याल झ्यालबाट जथाभावी।
धेरै वर्ष पहिला जब मेरो 8-9 वर्षको उमेर थियो, त्यतिखेर हाम्रो हजुरआमा, आमा, फुपूहरूले चाहिँ तिजको गीत गाउनुहुन्थ्यो। त्यतिखेरको तिजको गीत र अहिलेको तिजको गीतमा चाहिँ आकाश पातालको चाहिँ फरक चाहिँ आइसकेको छ। जाला ए तिजमा लिनको जाला ए गण्डकी पारी नैरदिए बाबा, ए गण्डकी पारी नैरदिए बाबा, तिजमा लिनको जाला ए को जाला ए तिजमा लिनको जाला। यतिको गाह्रो नैरमाने चेलो जेठा दाजुलाई ल्याउन पठाउला, ए जेठा र दाजुलाई ल्याउन पठाउला। बाबा ए अमेरिका पारी दिनु होला बाबा, ओ तिजमा ल्याउन मै आउला, ए तिजमा मै आउला। यो मेरो साँच्चीकै भित्रै पाइ लागेको कुरा। त्यो समय र यो समयको अन्तर मात्र दुई शब्द चाहिँ मैले पोखेको हो।
तपाईहरू एकदम आतुर हुनुहुन्छ, 4:45 हुन लागिसक्यो, समयले अब साँझ हुन लागिसक्यो। के रहे त्यो हाम्रो आँखाले जे जे देख्यो त्यो पनि अलिकति केही सुझाव पनि दिउँ। हाम्रो संस्था हो, संस्था राम्रो भयो भने हामी सबैलाई भोलिलाई पनि राम्रो हुन्छ भन्ने हेतुले मैले आजको कार्यक्रमको बारेमा थोरै समीक्षा गर्नका लागि, लामो हुँदैन नआत्तिनुहोला, छोटो समीक्षा गरिदिन हुनका लागि हाम्रै सहयोगी निर्णायक मण्डलका सहयोगी हामी तीनजना भए पनि मैले एकजना साथी श्रीराम पौडेलजीलाई दुई शब्द राखिदिनका लागि, छोटो मन्तव्य राखिदिनलाई र समीक्षा गरिदिनलाई हार्दिक आग्रह गर्दछु।
सहकार्यमा अर्थात् उहाँ सँगसँगै रहेर यहाँहरूले प्रस्तुत गर्नुभएको जुन कला र गला थियो त्यसको मूल्याङ्कन गर्ने सुअवसर प्राप्त भयो। यस प्रकारको कार्यक्रम आयोजना गर्ने र यहाँहरूको उपस्थिति जसको सहभागिता रह्यो कार्यक्रम सफल बनाउने सन्दर्भमा यहाँहरू सबैप्रति निर्णायक मण्डलको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम केवल हामी तीनजनालाई मात्रै हजुरहरूले अधिकार दिनुभएको होइन, व्यक्ति आफ्नो मूल्याङ्कन आफै गर्छ, तर औपचारिक खण्ड भन्ने बित्तिकै कसैलाई कुनै जिम्मेवारी सुम्पिनुपर्छ, एक क्षणको लागि जिम्मेवारी सुम्पिनु भएको मात्रै हो हामीहरूलाई। यहाँहरू सबैले के कस्ता कला प्रदर्शन भए, को कति कलाको धनी, को कतिसँग कति सामर्थ्य र शक्ति रहेछ भन्ने सबैहरूले मूल्याङ्कन गरिसक्नु भएको छ। र पनि हामीहरूले केही नतिजा निकालेका छौँ। जुन सीमा र परिधिहरू तोकिएका थिए ती सीमा र परिधिभित्र रहेर गरिएको मूल्याङ्कन नै सर्वमान्य हुन्छ। यसलाई अन्यथा मान्न सकिँदैन। यो परिवेशमा, बाहिरी परिवेशमा भन्दाखेरि घरेलु हिंसा शीर्षक अपूर्ण नै बनाइयो कि प्रतियोगीबाट भन्न मिल्थ्यो, तर आजको यो सन्दर्भमा यसलाई हामीले अपूर्ण मानेका छैनौँ, अपूर्ण ठानिएको छैन। प्रासङ्गिक अर्थ लगाउँदाखेरि विषय सान्दर्भिक अर्थात् विषय पुष्टि भएको हामीले पाएका छौँ। र सबैभन्दा पहिला यहाँ सहभागी भएर कलाप्रतिको सद्भाव व्यक्त गर्नुहुने तमाम व्यक्तिहरूलाई म आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी प्रतियोगितामा भाग लिनुहुने कलाको संरक्षक मै हुँ, कलाको संरक्षक हामी नै हो भन्ने भाव व्यक्त गर्नुहुने र नवपुस्ताहरूलाई चेतना दिनका लागि सक्रियताका साथ भाग लिनुहुने यहाँहरू सबैलाई पुनः आत्मैदेखि सम्मान गर्न चाहन्छु। र यसरी प्रस्तुति जनाइरहँदाखेरि आफ्ना शब्दमा भएका भावहरूलाई व्यवहारमा उतार्नका लागि अर्थात् नृत्य कलाद्वारा प्रस्तुत गर्नका लागि यहाँहरूले जति पनि भूमिका निर्वाह गर्नुभएको छ, यहाँहरूको तत्त ठाउँबाट सबैका कला, सबैका सहभागिताहरू सम्मानयोग्य छन्, कसैका अपूर्ण छैनन्। तर तुलनात्मक हिसाबले भन्नुपर्दाखेरि तल र माथि देखिएका कुरा नलुकाइकन भन्नुपर्छ। यद्यपि समीक्षा कहिल्यै पनि मौखिक हुँदैन, लिखित हुनुपर्छ, तर लिखित समीक्षात्मक टिप्पणी यहाँ छैन, गरिएको छैन। मौखिक रूपमा सामान्य मूल्याङ्कनको आधारलाई लिएर गरिएका विषयमा आबद्ध भएर मौखिक रूपमा केही अभिव्यक्ति दिनका लागि मात्र उपस्थित भएको हुँ।
हामी बसेर छलफल गरौँला, ती पनि भन्नुपर्ने कुराहरू केही छन् भनौँला। र यी सबै कुराहरू हुँदाहुँदै पनि आजको निर्णयको तपाईँहरू पर्खाइमा हुनुहुन्छ र पर्खाइलाई म धेरै अब लामो बनाउँदिनँ। र एउटा कुरा के बुझ्नु जरुरी छ भने एउटै हातका पनि पाँच औँला बराबर छैनन्, अग्ला र होचा छन्, मोटा र दुब्ला छन् भने हामी पाँच समूह चारतिरबाट पाँचतिरबाट आएका छौँ, बराबर हुने कुरा त भएन नै। तर भएन भनेर हामीले मनलाई गरेका चाहिँ छैनौँ। आधार बनाएर आधारले जसलाई जति नम्बर दिन भनेको छ त्यही अनुसार दिएका छौँ। हामीले सकेसम्म आफ्नो बुद्धिमत्तालाई प्रयोग गरेका छौँ र हामी सबै सिक्ने अवस्थामा छौँ, तपाईँहरू पनि सिक्ने अवस्थामा हुनुहुन्छ। केही कमी कमजोरी भएको रहेछ भने माफी गर्नुहोला। र मैले आजको नतिजा सुनाउनको लागि हाम्रा ड्यासमा रहनुभएका अतिथिगणहरूसँग अनुमति माग्दछु। उहाँहरूको अनुमतिपछि मैले हाम्रो तयारी भएको यो नतिजा सुनाउने जमर्को गरेँ। मलाई देवराज सरले यहाँ नजिकै हुनुहुन्छ, सहयोग गर्नुहुनेछ। र म पहिला सान्त्वनाबाट जाँदैछु। हामी ग्रुप थोरै थियौँ, थोरै भएपछि हामीले खाली हात कसैलाई जान नपर्ने परिस्थिति देखा परेको छ। यो पनि खुसीको कुरा हो र आगामी दिनहरूमा सबै प्रतिस्पर्धी भइदिनु होला। ग्रुप धेरै पक्कै हुनेछन्। अहिले विविध प्राविधिक कारणले हामी थोरै ग्रुपका बीच प्रतिस्पर्धी भएका छौँ र सौभाग्य भएका छौँ। र यसका लागि मैले सर्वप्रथम आनन्द आमा समूहलाई यहाँ ड्यासमा आउन आग्रह गर्दछु। आनन्द आमा समूह, उहाँलाई शान्त नाम मैले पढ्ने विपना अधिकारी, गीता थापा र दिपा थापा।
नाम हेर्नु होला,
त्यस्तै अर्को समूह
आफै आफै हेर्नु होला। अब
उहाँहरू हुनुहुन्छ मिलिजुली आमा समूह। मिली होला, हातमा सबै नसाहरू हुन्छन्, ती नसाहरू पनि सक्रिय हुन्छ। पुष्पा रेग्मी, गीता कणेल, इन्दिरा देवी रेग्मी र नृत्य राधिका पौडेल। सान्त्वना पुरस्कार हामीले दुई ग्रुपलाई प्रदान गर्यौँ। उहाँहरू पनि त्यही हाराहारीकै नम्बर। मैले अब तेस्रो पुरस्कारको दावेदार गर्ने समूहको नाम भन्छु। सुनगाभा टोल आमा समूह। धेरै नजिकको प्रतिस्पर्धा थियो। कुनै न कुनै विषयवस्तुमा, कुनै न कुनै शीर्षकमा तलमाथि भएको हुन सक्छ, त्यसले गर्दा उहाँहरू अगाडि आउनुभयो। कुनै पक्ष राम्रो भइदियो भने उछिन्ने त्यही विषय नै हो। त्यही भएर हरेक विषयमा तयारी गरेर आमा समूहमा चाहिँ अस्मिता शर्मा, पुष्पा मिश्र, सीता सिगदेल। अब आयो भाइटल टु पोस्टमा प्रथम र द्वितीय को भयो होला, जिज्ञासाको विषय हुन सक्छ तपाईहरूलाई पनि। दोस्रो को भयो होला, प्रथम को भयो होला, केही हामी हलबाट उत्तर पाउन सक्छौँ होला? भन्यो भने त प्रथम बाँकी स्वतः थाहा भइहाल्यो। त्यही जुरुको दोस्रोको पनि नाम उच्चारण गर्ने तर्खरमा गएँ। उन्नतशील आमा समूह, उहाँहरूलाई सबैलाई स्टेजमा आइदिन आग्रह गर्दछु। बाँकी त अब जो कोहीले पनि भन्न सक्ने भयो प्रथम को भयो। द्वितीय हुनेको अङ्क, प्राप्त अङ्क 234 छ, 300मा 234 छ द्वितीय हुने। प्रसङ्ग मिलाएर आफ्नो कविताले छोएको थियो, सानी बहिनीको नाच थियो, राम्रो सजिएकी थिइन् र त्यहाँ जोडिँदैन, त्यो नसोच्नु होला। हामीको लागि, हाम्रो लागि हामी कहाँ जानुहुन्छ, टेक्नुहुन्छ। र फेरि बचत अथवा साकोसलाई
स्टेजमा बोलाउँदो। अगाडि उपस्थित भइदिनु होला। म भन्न चाहेँ श्री श्रीराम पौडेल सर।
यस प्रतियोगिताका निर्णायक समूहका संयोजक एवं सदस्यज्यूहरूमा निष्पक्ष निर्णायक भूमिका निर्वाह गरिदिनु हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। प्रतियोगी समूह मध्येबाट प्रथम, द्वितीय, तृतीय एवं सान्त्वना गर्न सक्ने समूहलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै यस सभा समापन भएको घोषणा प्रदान गर्दछु। जय सहकारी, नमस्कार।